सावित्री, के भयो प्यारी? लौ रोएको पो रहेछ, के भयो मलाई भन त।
के हुनु निर्माया दिदी, अहिलेसम्म एक थप्पड नहिर्काएको छोरीलाई आज समाजले कारबाही गर्यो। छलफलमा पनि समाजले जुत्ता चप्पलले हिर्कायो अरे। यो भन्दा ठुलो दुःखको कुरा एउटी आमालाई के हुन्छ र?
यो त तिमीहरूको पनि त गल्ती छ नि, आफ्नो छोरीको बानी कस्तो छ भन्ने थाहा हुँदैन। तिम्रो बुढालाई पनि मैले सोध्न खोजेकै हुँ, कुरा गर्न मान्दैन। यस्तो पनि हुन्छ?
के गर्नु निर्माया दिदी, हामी दलित हौँ अनि हाम्रो बयान कसले सुनिदिन्छ? गल्ती नभए पनि समाजले गल्ती ठहराएपछि हामीले के गर्नु र?
समाज समाज होइन, समाजको मात्रै कति कुरा गर्छौ? बुढो चाहिँ पनि समाजकै कुरा निकाल्छ, बुढी पनि समाजकै कुरा निकाल्छ। तिमीहरू पनि यही समाजको मान्छे होइन र? कि तिमीहरूले चाहिँ बोल्न नपाउने हो र?
बोल्न त पाउँछ नि दिदी, तर साथ दिने कोही हुँदैन। एक्लै बोलेर के गर्नु, छोडिदिनुहोस् यी सब कुरा।
ह ह ह हले ह ह हजुर,
मनोज बाबु राम्रोसँग जोत है, यो डाँफे साफे हान्ने होइन नि।
ज्योतिरासु काजी साहब, बरु यसो एक बोर्डको खाजा खान पाए हुन्थ्यो कि?
काम साम सक्नु छैन, अहिले खाजा भन्छ। पहिला काम सक्न, यो गरेर त्यो गर्छ, त्यसपछि त एक बलको जान पनि दिम्ला, भात पनि दिम्ला।
ह ह ह
अनि तल झासुस आगो बालेर पोलिस नि।
ह को नि काजी साहब?
अलिक गहिरो पार, त्यो माथि माथि म त दौडाउने होइन नि फेरि। काम छिटो सिक्न सिकाउन।
हस् हुन्छ काजी साहब।
पहिलाको हलीले भन्दा त यो बन चाहिँ नि एकदम राम्रो जोत्या छ है।
हजुर,
हेर न छेउ कुना सबै मिलाएर जोत्या छ। ऊ त्यो तल पनि हेर त, आगो फुकेर सबै ढोडसोड पोलेछ, कस्तो राम्रो बनाएको
घाँस पनि कुना काप्चा पनि एकदम राम्रै गरेछ। जस मैले खोजेको हलीले धेरै राम्रो काम गरेछ नि यसपालि।
हेर न नाक ठुलो पारे कि, हेर न यत्रो सानो नाक पनि यत्रो बनाउँछिन् भने। हेर हाम्रो मुवा हजुर, हजुर मुवा हजुर सबैले काम गर्नेलाई एकदम माया गरिसिन्थ्यो। त्यही भएर अहिलेसम्म यो काजी खानदानमा जोसुकै पनि काम गर्न भनेको पुटुक्कै भएर हुरुक्कै भएर आउँछन्। तिमीले पनि माया गर्नुपर्छ है,
माया गरे त छु,
गरेका छौ अझै पनि गर्नुपर्छ।
खाजा पानी टाइममा ल्याइदिए छँदैछु। त्योभन्दा नि बढी यिनीहरूलाई काम लगायो भने त पुलपुलिहाल्छ नि हाम्रो।
त्यस्तो होइन के कति कति प्याट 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 बोलेको, माया गर्नुपर्छ, गरिछौ अझै राम्रो गर भन्न मात्रै खोजेको मैले।
जुबानी जुबानी
मैले नगरे कसले गरे त?
त्यो त हो।
जुबानी ह
अलिक गहिरो पार है मनोजे,
यो ढुङ्गा सुङ्गा आयो भने यसो फाल्ने ओर्ने गर्नुपर्छ। यो ज्योतिमालाई एकजना मान्छे पनि बोलाउनु गर के,
त्यसैले फालिहाल्छ नि। हजुर किन जानु पर्यो भने दुःख गर्न?
के के गर्न भ्याओस् त्यसले एक्लै। त्यो ढुङ्गा सुङ्गा निस्क्यो भने गर्नु, त्यो भनेमा हुन्थ्यो नि, पिर्के सिर्के को को छन् गाउँमा को कोलाई बोलामा हुन्थ्यो। होइन भने त्यो ऊ छैन हाम्रो त्यो सुरे दमै। यो सकाएपछि यो तल्लो जोत्ने है, अनि त्यसपछि त्योभन्दा तलको पनि जोत्नु।
हस्
अब यो तल्लो जोत्दा जोत्दै खाजा पठाइदिउँ ला।
हस् काजी साहब,
ल
पानी खान्छस् मनोजे?
बरु एक बोर्डको जाँड खान पाए हुन्थ्यो काजी साहब।
यसो गर, तिमी जाऊ गएर यसलाई खाजा पनि पठाइदेऊ, गोरुलाई अलिकति खोलेसोले पनि पठाइदेऊ, अनि त्यसपछि एक बड्का जाँड पनि त्यहाँ सुरेकातिर कतै कतै होला त्यहाँबाट लैदिने भनेर पठाऊ है। तिमी जाऊ अहिले, ल जाऊ।
ल हजुर राम्रोसँग हेर्नु नि, फेरि यी ठग फटा कजिनी गई भनेपछि माथि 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 डौडोला नि कुना काप्ची नगर्ला नि फेरि।
तेरिका तिमी जाऊ, म गरेको
फेरि मकै राम्रोसँग उम्रेन भने तपाईँको खैरेत हुन्छ नि फेरि।
ए तेरिका तिमी जाऊ के कति यो आइमाईको जात के भन्ने के, जति भने पनि हुन्न, प्याट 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 बोलेर बाँची खानु दिन्न। अब गएँ म पनि गाउँतिर यसो घुमेर। ल मनोज राम्रोसँग जोत्नु है। म पनि यसो गाउँतिर गएर आउँछु, कतिनेलाई मैले खाजा र एक बोटका जाँडको व्यवस्था गरिदिनु भनेको छु, लिएर आउँदिनँ है त।
हस् काई साहब, हस् काई साहब, हस् हस् हजुर।
ल म गएँ, ल राम्रोसँग जोत। अब त्यतिबाट गयो भने त्यसले भेटिहाल्ने। गाउँ त यस्ता बुढाखाले पनि मलाई टेर्न छोडे। आज त म। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि तपाईँलाई गाउँले भेलामा माथि चौतारामा बोलाउँदा किन नआएको?
हाम्रो कान हुन पर्यो नि, नसुनेपछि के गर्ने?
यो के हो? यो कान होइन?
बुढी मान्छे कान हुन्छ?
अनि मैले त्यत्रो चिच्याउँदै चिच्याउँदै आएको सुन्नु भएन?
घरमा बुहारी मेला गएको छ, ना दोरो नाति पढ्न गएका छन्, छोरो नाराघाटो छ, म एक्लै छु, कता भने आउनु त?
ए अनि आउनु भनेर त्यत्रो भनेपछि त आउनु पर्छ नि त। यो लौरो टेकेर लखरा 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 भए पनि आउनु पर्थ्यो नि।
अह, कान नसुनेपछि आउँदैन, गोडा गल्छ।
ए गोडा गल्छ अनि कान सुनेन।
अँ, कान सुनेन, गोडा गल्छ, के गरी आउने?
मलाई टेर्न छोडेको, यो काजीलाई टेर्न छोडेको होला नि त तपाईँहरूले।
मेरो काजीले छोड्दैन
ए माया त छ हो, त्यही भित्री माया छ।
छ भित्री
बुढी मान्छे मलाई सपोर्ट गर्नु होला, मेरो पक्षमा बोलिदिनु होला भने त्यत्रो भनेको तपाईँ आउनु भएन।
होला भनेर त्यति भन्दाखेरिमा पटक्कै तपाईँ हामीलाई टेरै लाउनु भएन।
ल मैले के को टेर्नु होला? मैले त्यत्रो कराउँदै बाटा बाटा कराउँदै घर घर भन्दै हिँडेको, तपाईँ नआएको हो नि।
घर घर भन्दै हिँडेपछि हामीले कानै सुनेनौँ, फेरि खुट्टा गोडा गल्यो,
ए कान नसुनेर हो। ए गोडा गल्छ।
गोडा गल्छ, कान सुन्दैन।
जे भए पनि त बुढी मान्छे काजीको लागि दुई चार शब्द बोलिदिउँ, उसको पक्षमा बोलौँ, उसलाई राम्रो गरौँ भनेर तपाईँहरूले नै माया मार्नुभयो भने हामी काजी खानदानको त बेइज्जत भएन भने।
भयो भयो भयो, हामीले माया मारेपछि तपाईँहरूले माया गर्यो।
हो, त्यही भएर माया गर्नु पर्यो नि त तपाईँहरूले।
हामी सबैलाई माया गर्छौँ, काजीलाई कजिनलाई माया गर्छौँ।
हो, अनि कजिनीलाई पनि माया गर्ने, काजीलाई पनि माया गर्ने मान्छेले बोलाएपछि त आउनु पर्थ्यो नि त।
हो,
मलाई त अरू केही चित्त
हिँड्नै नसकेको, कानै नसुनेको, थाहै नपाएको, नसुनेको, अनि के गरी आउने?
ए थाहै नपाएको, कानै नसुनेको, हेत्तेरिका। अनि मैले त्यो पिर्खेलाई पनि सबैलाई गाउँलेलाई भन्दै भनेर पठाएँ, पिर्खे पनि भन्न आएन।
आएन, कोही पनि आएन।
त्यसैमा बज्यालाई मैले जानेको छु, त्यसलाई भन्न पठाएको।
म सुतिरहेको छु, कसैले पनि बोलाइदिएन,
यही सुत्नु भएको थियो, त्यही सुतिरहनु भएको थियो, कसैले बोलाएन।
कसैले बोलाएन, म के थाहाले आउने?
ए त्यही त मैले झन् बुढाबुढी मान्छेलाई सबैलाई गाउँका कोही कसैलाई पनि नछोडे। मैले त्यो बिक्कीको आमालाई म आफै भन्छु, अरू सबैलाई तैँले भन है भनेको, त्यो बज्याले भन्दै भनेन।
अरे आएन आएन,
ए मैले त अझै भएन भने त्यसलाई के पनि भनेको थिएँ, बुढी आमालाई चाहिँ बोकेर भए पनि ल्याएँ भनेको थिएँ। त्यो केटाकेटीले त बोकेर हिँडाले नि।
बोकेरले भने भए पनि मान्छे देख्न पाइएन, भने आएन।
ए भन्नै आएन। त्यही मैले त्यही सबैलाई हेरेँ, सबलाई देखेँ, तपाईँलाई देखिनँ, किन आउनु भएन भनेर म आएको हो। ल राम्रोसँग बस्नु। अब चाहिँ मैले बोलाउँदा यसरी नआउने, अटेर गर्ने गर्नुभयो भने मैले बुढी मान्छे भन्दिनँ है, म त फेरि उयो हो। ल
अर्को पटकमा
अब त्यस्तो हुँदाखेरि गर्नु होला। ए म पनि बुढो भइसकेँ,
म बुढो खोकी लाग्दो रहेछ तपाईँलाई, मलाई
बुढो भइसकेँ, अब म पनि गएँ। अब तपाईँ पनि बुढी मान्छे, अब यस्तो नगर्नु होला। मलाई चाहिँ एकदम चित्त दुखेछ, यो काजीको चित्त दुखेर पित्त फुटिसक्यो। अब यस्तो नगर्नु होला है। ल म गएँ, ल नमस्ते नमस्ते।
ल जानुहोस्।
टुहुरी नातिनी।
राधिका, किन यता आएर बसेकी? आज आहारमा काम छैन? लौ हेर, यो त रोएकी पो रहेछ। कसले के भन्यो फेरि?
जिन्दगीले सबै थोक गुमाइसक्यो, अब रुन बाहेक के छ र बाँकी राकेश दाई?
हेर राधिका, दुःख भनेको हामी मानिसका लागि असल साथी हो। हामीलाई दुःख सिकाउँछ, आफन्तदेखि पराई बनाउन सिकाउँछ। हरेस नखाऊ राधिका, एक दिन सबैको पालो आउँछ।
खै राकेश दाई, हामी जस्तो निम्न वर्गको मान्छेलाई पालो कसले देला र?
पृथ्वी गोलो छ, घुम्दै फिर्दै अवश्य आउँछ, चिन्ता नगर।
सबैले यसै गरी हौसला दिए केही खुसी मिल्थ्यो कि?
होइन मनोज बाउ, अहिलेसम्म खाजा ल्याइदिएन तँलाई?
हजुर खै काजी साहब, अहिलेसम्म त काजी साहब ल्याइदिनु भएको छैन।
ल हेर, यो आइमाईको जात मुख मात्रै प्यार प्यार खेलाउने, अहिलेसम्म खाजा ल्याइदिएर रहन्छ। त्यो माथिल्लो गरो जोतेर सकाएर तल्लोमा झरिसक्यो, अहिलेसम्म ल्याएन। कहाँ गई के त्यो कतिनी? आफ्नो मात्रै त्यसलाई जानेको छ।
फर्किया।
काम गर्ने मान्छेलाई त समयमा खान दिनुपर्छ नि। के भन्ने, जति भने पनि बुझ्ने होइन। त्यत्रो भनेर सम्झाएर पठाएको, खाजा यसो एक बोर्डको जाँड खाजा साजा पठाइदियो है भनेर भनेको हुन्छ। त्यो पनि एक्लै चाहिँ के के को छोरोको नाला केही गर्ने होइन। ल बाबु एकछिन जोत्दै गर, ल्याउला नि है।
हस् काजी साहब, काजी साहबको जस्तो ठुलो मन चाहिँ रहेनछ क्या काजी साहब।
त्यस्तै हो के बाबु, छोरी मान्छेहरू मुखले ठिक्क पार्छन्, व्यवहारमा त्यस्तै हो। मुखले चाहिँ ब्रह्माण्डै जित्छन्, के गर्ने काम त्यस्तै हो। ल ल ल्याउँ त ल्याउँछिन्, त्यो त्यति दिल सानो भएकी पनि छैन। त्यो केही गर्नु पर्ला होला, यसो यो भैँसे पछाडि भिर राख ल।
जो पनि हजुर
मनोज बाबु, हाम्रो कजिनीको आयु त खुब लामो छ क्या, कुरा गर्दा गर्दै खाजा लिएर आइहालिन्। ल लिएर आइन्, ल ल ल ल अब टक्क खाजा खाने बहनी गर्नुपर्छ।
खाना पाइने भयो, खाना पाइने भयो त्यसो भए।
खानु पाइयो नि, खानु त पऱ्यो, खानैको लागि दुःख गर्ने हो बाबु। उहाँदेखि यत्रो टाढादेखि आछस्। ल ऊ माथि आउँदैछिन् कजिन, खाजा लिएर आउँदैछिन्। अब यो गरो जोतेर सकाएर ठ्याक्कै खाजा खाँदा ठिक्क हुन्छ, गोरुले पनि यसो खान पाउँछन् है त।
हस्।
होइन है बाटुली, तिमीहरूलाई हरेक वर्ष दिएको बाली के काम लाग्यो? एउटा हतियार राम्रो अर्जापेको छैनौ त।
ए हजुर, यत्रो वर्ष राम्रैसँग अर्जापेको छु, यसरी दोष नलगाउनु न।
यसरी मुख चलाउन सक्नेले भने जस्तो काम गर्न सक्दैनौ कि हामीले दिएको बाली तिमीहरूलाई अपच भएको हो?
होइन ए हजुर, तपाईँले हामीलाई भण्डारै भरिने गरी बाली दिनुभएको त छैन, किन यसरी घोचेर बोल्नुहुन्छ? काम नराम्रो भयो भने बरु भन्नुहोस् न, सकेसम्म सुधार्ने कोसिस गर्छौँ।
हेर टुहुरी, जसरी तैँले मुख चलाएकी छस् नि त्यसै गरी तँलाई कारवाही गर्न सक्थे, किनकि हामी ठुलो जातका मानिस हौँ। तिमीहरू जस्ता दलितले हामीसँग यसरी बोल्न सुहाउँदैन।
भइगयो हजुर, हामी दलितलाई दलितै रहन दिनुहोस्। यसरी झगडा गरेर केही पनि फाइदा छैन। बरु हजुरले हतियार यहीँ छोडिदिएर जानुहोस्, म राम्रोसँग अर्जापेर हजुरको घरमै पुर्याउन पठाइदिन्छु। हुन्न?
यसो गर्नु न, हामीले अर्जापेको हतियार राम्रो नभए अन्त्य लैजानुहोस्, के भयो त?
बाटुली, तिम्री नातिनीले अलि धेरै बोले जस्तो लागेन?
ए हजुर, यसको कुरा सुनेर नबस्नुहोस्, हजुर जानुहोस्, म अर्जापेर पठाइदिन्छु।
हेर सुरे भाइ, तिम्रो छोरी एकदम भलाद्मिकी छिन्, तर यो गाउँलेले सही र सत्यको पक्षमा बोल्नेलाई देखि सहँदैनन्। अनि समाज राख्दा तिमीले बोलेनौ किन भन त?
के गर्नु त हजुर, मार्सी धान जस्तो सिधा तरिकाले बोल्दा पनि दोषी ठहराउँछन्, अनि कसको कुरा सुन्नु हामीले?
समाजले भनेका सबै सत्य हुँदैनन् र आरोप लगाएका व्यक्ति सबै आरोपित हुँदैनन्। तिमीले बोल्नु पर्थ्यो समाज राख्दा।
भइगयो निर्माया दिदी, अब सकिसकेको कुरालाई किन खोतलिरहनु?
म चाहिँ तिमीहरूलाई साथ दिन खोज्छु, तिमीहरू यस्तै भन्छौ। ल ल जेसुकै गर।
आमा नमस्कार,
नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु।
ए
कति नि मलाई भेट्न आउनुभयो?
हजुर, आउन त त्यहाँ गोरु जोताउन लागेको थिएँ त्यो पाटोमा, अनि यसो बाटो पर्दा चाहिँ हजुरको सन्चो बिसन्चो सोधौँ भनेर आएँ कि।
अँ अँ सोधौँ भनेर आएको।
अनि खाना खानुभयो?
यहाँ खाजा दिनुभयो हजुरहरूले, मैले खाएको छैन।
ए ए
म त सोझो मान्छे, सोझै बोल्ने।
ए अनि के छ छोरा बुहारीको हालखबर के छ?
छोरो घरै छ, पूजा गर्न आएको।
ए अनि खानपिन त छ?
खानपिन छ, पकाउन थालेपछि बुहारी।
ए
हजुर त्यहाँ जोत्न जानुभयो। अनि म यसो हेर्न आएको, दिने आउनु भएको छ कि, काजी आउनु भएको छ कि, मास्टर आउनु भएको छ कि भनेर आएको।
ए काजी नै आउनु भएको थियो र अघि?
आउनु भएको थियो।
ए काजीले यसो कतै गाली त गर्नु भएन नि?
उमा गाली त गर्नु भएन,
गाली गरे ओरे झर्की फर्की गरे भने पनि त भित्रदेखि चाहिँ माया गर्नुहुन्छ।
काजीले गाली गर्नु।
ए
अस्ति नै पटक त डर लागेको थियो काजी पाल्यो।
हजुर, किन नि? ए दारी लामो पालेर त्यो बुढालाई काट्नुभन्दा मरे नमान्ने, मेरो यो परम पुर्खाको चलन रे भनेर राखिरहनुहुन्छ।
अँ पटक्कै उल्का डर लागेको थियो। आजकल त डर लाग्दैन, काजीदेखि डर लाग्दैन।
ए ए ल, मैले चाहिँ यहाँ पैसा नि धेरै बोकेँ कि बोकिनँ, खास चाहिँ त्यहाँ बारीमा आएको म, थोरै पैसा रहेछ।
अँ
यसो अरू त होइन, हजुरलाई चाहिँ नि चिया बिस्कुट यसो खानलाई क्या भनेर चाहिँ नि थोरै चिनी चियापत्ती किन्नलाई समाउनुहोस्।
कति
कति? 100, खोइ मलाई पनि थाहा छैन, 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 40, 50,
ए मसिना पैसा उही 50,
150 रहेछ। यसो चिया खानु भनेर दिएको के
मलाई खै दिन्छ यति पैसा?
चिया। ल लिनुहोस् अहिले, काजीले माया गरेर दिनु होला धेरै। कजिनीसँग भएको यति हो क्या, यो पनि लुकाएर उ गरेको आमा, राख्नुहोस्। अहिले फेरि अरूले देखे भने यो बुढीलाई खुब माया गर्दो रहेछ कजिनीले, हामीले चाहिँ खुब थर्काउँछ गाउँ गाउँमा भनेर मलाई सराप्छन्। लुकाएर राख्नुहोस्, मेरो माया लाग्दैन?
मेरो यो लाग्छ
कति लाग्छ? खै आमालाई पनि गरौँ।
चाउरी गाला
चाउरी गाला मलाई मनपर्छ। हात्ती हुन्छ ठुल्ठुलोमा, बाघ हुन्छ, चितुवा हुन्छ, को पर्छ।
को पर्दैन, अलिकति ल्याउन।
त्यही भएर सानो सानो ज्वरो आयो दिएको क्या, ज्वरो आयो हो भने कति राम्रो हुन्छ। यहाँ ज्वरो आयो, हेर्नुहोस् न ज्वरो आयो।
म अब हामी धेरै दिनसम्म खानुपर्छ, बर्खा लाग्यो।
हो हजुर,
छोराबारी नाराघाट गएको छन्,
नारायण कहाँ दुइटै
एउटा भन्दा छ।
धादिङमा। अनि यहाँ तपाईँसँग को चाहिँ कुन चाहिँ छोरा बुहारी हुनुहुन्छ?
नातिनी बुहारी छ, दुईटा नातिनी पैसा लेखी लिएको बाटो बाटोमा ऊ खानलाई पढ्न जान्छन्।
हजुर। ए कति वर्षका भए?
एउटा खै 5 वर्ष भयो क्यारे, अरू 10 वर्ष छ।
ए ए हजुर।
दुईवटा छ छोरी छोरी छन्। त्यसै भएर उसै आमालाई पिता
ए तपाईँलाई काम लाउँछन् कि लाउँदैनन्? नाति नातिनाले पिर गराउँदैनन्?
लाउँदैन, गराउँदैन,
ए माया गर्छन्?
गर्छन्।
ए
मैले यति भात खान्छु, भाँडा पनि माझ्छन्
हो, कसले बनाइदिएको?
बुढाले।
ए बुढाको पालाको यो?
बुढा पाला त हो त,
अनि त्यो सुनको टिका?
यो पनि बुढैको पाला, यो पनि बुढैको पाला
ए कजिनीले त अहिलेसम्म मखमलको टिका लगाइरहेछ, सुनको टिका काजीले बनाइदिँदैन।
लगाइरहेको छ।
धन्न तपाईँको बुढाले त माया गर्नुहुँदो रहेछ।
माया बुझ्छ नाच्छ नाति मरेर गयो, मरेर गयो, के गर्नु।
ए के रोग केही थियो कि बुढो भएर?
बुढो भए
कति वर्षमा बित्नु भयो?
84 गरिसके।
ए अहिले हजुर 87, 80 र 7।
यो पो राम्रो है, मलाई यस्तै ल्याइदियो।
म ल्याइदिन्छु, म ल्याइदिन्छु। यो पोते हो, हजुरले पोते लाउनुहुन्न, क्रिस्टल लाउने हो।
अँ हुन्न,
यस्तै म क्रिस्टलमा ल्याइदिन्छु, ठुल्ठुलो दानामा ल्याइदिन्छु।
अँ
रातो रङ कि सुन्तला रङ कि यस्तै हरियो रङको मनपर्छ?
यस्तै राम्रो। अँ
ए ल, म यस्तै हरियो रङको ल्याइदिन्छु।
खै दिने कुरो केही छैन।
केही दिनु पर्दैन, मजाले बोलिदिनु, त्यति भए पुग्छ। हामीलाई आशीर्वाद दिनु
कजिनलाई दिन पाएको काजी पा त ऊ आशीर्वाद त भमान्छ र माग्नुपर्छ।
काजीबालाई।
काजी बालाई तपाईँलाई जति मेरो स्याहार गर्नु भएको छ उति उहाँले राम्रो होस्, भलिभलो नहोस्। माथि
टोपी चाहिँ किन लाउनु भयो यस्तो गर्मीमा?
त्यो बिना के गर्ने,
खोलेर बस्ने दिउँसो दिउँसो खोल्नुहोस् त कपाल कति अस्ति काटिदिएको होइन कपाल मैले। राम्रो छ, राम्रो छ।
स्याहार्न गाह्रो आयो।
हो ठिक, कोर्न पनि परेन, नुहाउन पनि स्याम्पू यति भए पुग्यो, साबुनका डल्ला। नुहाउने माटोले नुहाउने कि त्यो पूजा साबुनले?
पूजा छ भने
पूजा साबुनले राम्रो हुन्छ कि नुहाउने माटोले नुहाउनुहुन्छ?
माटो नुहाउँदै गए चलन
कमेरो माटोले त राम्रो हुन्छ, चाया पर्दैन।
हो, ए चाय पर्दैन।
हो पर्दैन।
अब
कि डल्लो घोडे साबुनले नुहाउने गरे?
म केहीले नुहाउँदिनँ। त्यो ऊ क्या अघि त पिनाले नुहाउँथेँ कि पिनाले नुहाउँथेँ।
पिना नि राम्रो हुन्छ।
अहिले त्यो पिना नपाएको छ भने त्यही ऊ
पिनाले नुहाउनुहुन्छ त? पिना ल्याइदिउँ त आउँदाखेरि।
बोर्नाले त्यो पूजा क्या स्याम्पू, स्याम्पूले नुहाउँछु।
स्याम्पुल? स्याम्पुल हाम्रो यतातिर पाउँदैन, त्यही घोडे नमस्ते साबुन डल्लो अथवा पूजा साबुन है, त्यो ल्याइदिन्छु।
ल्याइदिन्छु यो
ल्याइदिन्छु, म ल्याइदिन्छु। ल हस् त आमा, मेरो धेरै काम छ घरमा, म लाग्छु। हामीलाई आशीर्वाद दिइरहनु काजी र कजिनीलाई है।
काजी खै कता गए?
काजी उहाँ बारीको पाटा गोरु जोत्ला खान्, फेरि ठग फटा हाले भित्ता कुनो लाउँदैनन् क्या, त्यही भएर हेर्न पठाएको छु। ल म गएँ आमा, हस् त।
नमस्कार हजुर।
ह्या सुरे काका पनि छोरी जस्तो मान्छेलाई यसरी हात जोडेर नमस्ते गर्छन्?
के गर्नु त हजुर, हामी जातले थिचेको दलित पर्यौँ, समाजले यस्तै संस्कार सिकाएको छ।
जे जे संस्कार सिकाए पनि जसले थिचे पनि मसँग भेट हुँदा अबदेखि हात जोड्ने काम नगर्नु होला। अनि मङ्गलीलाई राधिकाले त्यसरी फसाइछे, केही बोल्नु पर्दैन?
होइन हजुर, गल्ती मेरो छोरीकै हो, त्यसरी मान्छे पिट्नु हुँदैन नि, त्यही भएर मैले केही नबोलेको।
हो, तपाईँ जस्तो दुई दुईवटा आँखा देख्न सक्ने भएर पनि अन्धो बन्दा हेपाइ खानु परेको हो, बुझ्नुभयो?
यो गाउँको मान्छे पनि सबै मै हुँ भन्न थालेका छन्।
होइन, तिमीहरूलाई हतियार अर्जाप्न आउँदैन कि हाम्रो हतियार राम्रोसँग नअर्जापेको के हो? यस्तो पाराले तिमीहरूलाई बाली कसरी दिनु? हँ?
त्यसो भए बाली पनि नदिनुस्, हामी पनि हतियार अर्जाप्दैनौँ। सबै बराबर हुन्छ, कि त काम लगाएपछि काम अनुसारको बाली पनि दिनु पर्यो।
राधिका, तँ आजभोलि निकै जाने सुन्ने भएकी छस्। तँलाई मैले यही संस्कार सिकाएको हो। हेर्नुहोस् न बाबु, पहिला आरनमा काम गर्ने छोरा मान्छे थिएर पो राम्रो भएको त, अहिले काम गर्ने कोही पनि छैनन्, त्यही भएर यस्तो भएको, अरू केही पनि होइन।
आमा नमस्ते।
के को नमस्ते? खै के छ नमस्ते गरे?
त्यस्तो होइन नि आमा, हजुरको हालखबर के छ बुझौ भनेर आएकी म।
ए यस्तै हो खुट्टा चल्दैन, आँखा धमिलो देख्छ,
यसो बाटोमा हुँदाखेरि केही केही किनेर खाने दिने गरेकी थिएँ कहिलेकाहीँ, आजभोलि खासै देख्दिनँ। तल चोकतिर पनि खासै निस्किनुहुन्न त, घोडा दुखेर।
यो दुखेर गोडा दुखेर
अब यस्तै हो आमा, बुढेसकाल लाग्यो, के गर्नु अब। कुनै कुनै बेलामा त आफैले बोकेर डुलाउने गरेको थिएँ, अहिले त आफ्नै कामले खासै आमालाई भेट्न आउन पाएकी पनि छुइनँ।
अब पाइँदैन। मेरो बुढो मऱ्यो, आँखा पनि धमिलो भइरहेको छ।
बुढो नभएर के भयो त आमा, हामीले पनि हजुरलाई बुढाको कमी हुन दिएको छौँ र।
हो न, हुन त भयो नि, बुढो भयो फाल्तु।
बुढो त त्यस्तै हो आमा, उमेर भनेको ढल्किँदै जान्छ, तर आफ्नो मन सधैँ सफा हुनुपर्छ।
आफ्नो मन सफा हुनुपर्छ, सफा हुनुपर्छ।
ओ ल आमा, हजुरको हालखबर बुझ्न आएँ कि यसो बेला मौकामा हात खुट्टा अलि तन्काउनु पर्छ, यसो गाउँतिर पनि निस्किँदै गर्नुहोस् है।
होस्।
हस्, अहिले म जान्छु है।